हामीसँग यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व धरान उपमहानगरपालिकाका प्रमुख मेयर श्री हर्कराज साम्पाङज्यू पाल्नु भइसकेको छ। उहाँलाई म हार्दिक स्वागत सम्मानसहित आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसरी नै साहित्य कला संस्कृति प्रतिष्ठानका सल्लाहकार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चर्चा कमाउनुभएका चर्चित कवि आदरणीय व्यक्तित्व श्री कुन्ता शर्माज्यू पनि पाल्नुभएको छ। उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु, किनकि हामीले निर्धारित समयभन्दा हाम्रो कार्यक्रमको जुन परिधि छ त्यो निकै लामो भइसकेको छ। अत हामी मन्तव्यकै क्रममा छौँ। यो कार्यक्रमको बारेमा, यो कार्यक्रमको कन्सेप्ट अवधारणा कसरी बन्यो र यहाँसम्म हामी किन कसरी आइपुग्यौँ, यही संस्था मार्फत अन्तर्राष्ट्रिय स्तरका दुई ठुला ठुला कार्यक्रमहरू कसरी आयोजना भयो र यो दिवंगत कविहरूलाई यो सम्मान गर्दै उहाँहरूको तपाईँको शालिग निर्माणसहित उहाँहरूलाई आजीवन तपाईँको चाहिँ हाम्रो मानसपटलमा अथवा हाम्रो समाजमा जीवित राख्ने जुन कन्सेप्ट छ, यो कन्सेप्टको बारेमा प्रश्न पारिदिनु हुनको लागि यस सभाका विशेष अतिथि धरान उपमहानगरपालिका वडा नम्बर 13 का वडाध्यक्ष तथा साहित्य कला संस्कृति प्रतिष्ठानका संरक्षक आदरणीय व्यक्तित्व श्री नेत्र काफ्लेज्यूलाई म आफ्नो भनाइ राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आज यो स्रष्टा पार्क शिलन्यास कार्यक्रमका सञ्चालक, साहित्य कला संस्कृति प्रतिष्ठानका आजीवन सदस्य आदरणीय हिन्दू सर, यो स्रष्टा पार्क निर्माण समिति का अध्यक्ष अथवा साहित्य कला संस्कृति प्रतिष्ठानका अध्यक्ष, यस कार्यक्रमका अध्यक्ष गोपाल श्रेष्ठज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय हर्कराज राईज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ वार्डका वार्ड सदस्यज्यूहरू, यो कार्यक्रममा सभ्य र भव्य रूपमा सम्पन्न गर्ने शिलान्यासमा चाहिँ सहभागी हुनुहुने सम्पूर्णलाई म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडा अध्यक्षको तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँहरूमा शुभ बिहानी भन्न चाहेँ। यो कन्सेप्ट करिब करिब हामीले साहित्य कला संस्कृति प्रतिष्ठान म निर्वाचित भएर आइसकेपछि वडाकै मातहतमा रहने गरी चाहिँ हामीले एउटा संस्था स्थापना गऱ्यौँ। त्यो साहित्य कला संस्कृति प्रतिष्ठान स्थापना गरिसके पश्चात हामी थुप्रै कार्यक्रमहरूमा समावेश हुने अवसर प्राप्त भयो। हामी चाहिँ लगभग लगभग धेरै ठाउँका चाहिँ कार्यक्रमहरूमा चाहिँ सहभागी भयौँ। सहभागी भइराख्दाखेरि र धेरै ठाउँका कुराहरू हेर्दाखेरि वास्तवमा कविजीहरू चाहिँ जहिले पनि भोको हुनुपर्ने, कविजीहरू जहिले पनि नाङ्गो हुनुपर्ने, कविजीहरू जहिले पनि आर्थिकमा चाहिँ ऊ नहुने भन्ने जुन कन्सेप्ट बाहिर धेरै ठाउँ हामीले देखियौँ। यो देखिराख्दा र धरानलाई योगदान दिएर आउने वरिष्ठ कविहरूको पनि चाहिँ यहाँ हामीले चाहिँ उहाँहरूको चाहिँ अध्ययन गऱ्यौँ। यो अध्ययन गरिराख्दाखेरि हामीलाई चाहिँ वास्तवमा स्थानीय सरकारले उहाँहरूलाई गर्नुपर्ने कुराहरू हामीले गर्न थुप्रै कुराहरू बाँकी नै रहेछ जस्तो हामीलाई महसुस भयो। त्यो महसुस भइसकेपछि 2077मा हामीले पहिलो चरण अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव गरौँ र स्रष्टाहरूसित एउटा सद्भाव कायम गरौँ। जहिले पनि हामीलाई हेर्ने आँखा राजनीतिक आँखामा चाहिँ नेताहरू मात्रै भन्ने होइन, नेताहरू चाहिँ स्रष्टाहरूका आँखामा पनि रहेछन् भन्ने एउटा प्रत्याभूति दिलाउँ भन्ने उद्देश्यले हामीले 2077मा एउटा चाहिँ अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव गऱ्यौँ। लगभग लगभग हामीसित 4-5वटा देशका चाहिँ साथीहरू चाहिँ सहभागी पनि हुनुभएको थियो। त्यसपछि एउटा दोस्रो अन्तर्राष्ट्रिय महोत्सव पनि हामीले चाहिँ गर्न सफल भयौँ। हाम्रो नगर प्रमुखज्यू पनि चाहिँ त्यसमा चाहिँ सहभागी हुनुहुन्थ्यो। यसरी गर्दै जाने क्रममा म आफू पनि धेरै ठाउँको चाहिँ तपाईँको चाहिँ कविज्यूहरूले चाहिँ कार्यक्रम गरेका कार्यक्रममा पुग्ने अनि त्यहाँ खासुस खासुस कुरा सुन्थेँ म। होइन, यो स्टेज त हामीले त आज भाडामा लिएको, त्यो भाडा पैसा तिर्ने पैसा चाहिँ छैन भने जस्तो जहिले पनि सुन्नु पर्ने क्या। 2 रुपियाँ खै तपाईँ 50 ल्याउनु ल्याउनु, तपाईँ 100 ल्याउनु ल्याउनु, तपाईँले 200 ल्याउनु ल्याउनु, किन भन्दा त भाडा तिर्नलाई। अनि एउटा स्वतन्त्र कलम चलाउने मान्छेले कहिलेसम्म भाडा तिरेर चाहिँ उहाँहरूले चाहिँ गर्ने त?
त्यसपछि एउटा मैले आफैले एउटा चाहिँ यहाँ ज्येष्ठ नागरिक तथा चाहिँ बालबालिकाको भवन बनाएर निःशुल्क पनि म प्रदान गरिरहेको छु। जति पनि साहित्यिक कार्यक्रम गरेर चाहिँ आउनुहुन्छ उहाँहरूलाई चाहिँ निःशुल्क हामीले चाहिँ साउन्ड सिस्टमदेखि लिएर सबै निःशुल्क चाहिँ गर्दै थियौँ। अब यो पछिको कन्सेप्ट के आयो भने मैले लगभग लगभग चाहिँ म 3 महिना 4 महिना मैले यो अध्ययन गरेँ। अघि हाम्रो चाहिँ प्राध्यापक डाक्टर गोपाल भण्डारी सरले भन्नुभयो कृष्ण श्रेष्ठ बिए भनेको एक समयको चाहिँ तपाईँको चाहिँ चर्चामा आउनुभएको व्यक्तित्व हुनुहुँदो रहेछ। हामी जस्ता युवाले उहाँहरूलाई खोज्ने कि नखोज्ने त? उहाँले दिएका देनलाई चाहिँ हामीले संरक्षण गर्ने कि नगर्ने त? उहाँहरूले छोडेर गएका कृतिहरूलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्ने कि नगर्ने त? यो अध्ययन गर्ने क्रममा थुप्रै यहाँ भेट्यो। गोविन्द विकल दाई चाहिँ यहाँ हाम्रो आदरणीय बमदेवन अङ्कलकामा चाहिँ तपाईँको बसेर चाहिँ उहाँले चाहिँ जीवन बिताउनु पनि भएको चाहिँ मैले चाहिँ पाएँ। यहीँ चकरघटी कता घर भन्ने कुरो सुने, तर धरानमै चाहिँ बसेर चाहिँ उहाँले चाहिँ योगदान दिएको देखियो। हाम्रा घर छेउमा चाहिँ तपाईँको बेडु आचार्य कवि चाहिँ राष्ट्रिय स्तरका कविका रूपमा रहनुभएको, तर उहाँहरूलाई हामीले चाहिँ संरक्षण गर्न नसकेको कारणले गर्दा पनि मैले चाहिँ के कन्सेप्टमा के सोचेँ भने यसलाई एउटा स्रष्टा पार्कमा चाहिँ डेभलप गर्न सकियो र धरानभित्र रहनुभएका यत्रो योगदान गर्ने भन्ने कविहरूको चाहिँ उहाँहरू दिवंगत भए तापनि हामीले सदाभर जीवितका रूपमा चाहिँ हेर्न सकौँ भनेर चाहिँ यो एरियामा चाहिँ स्ट्याचुको चाहिँ अवधारणा चाहिँ लिएर आएर अहिले हामीले यो कन्सेप्ट राखेका थियौँ र प्रदेश सरकारसित चाहिँ आह्वान गर्दा करिब करिब अहिले 10 लाख रुपियाँ हामीलाई चाहिँ उपलब्ध चाहिँ भएको छ। त्यसबाट चाहिँ हामीले चाहिँ यसलाई एउटा स्रष्टा पार्कको चाहिँ निर्माण गरौँ र यहाँदेखि माथिल्लोपट्टि चाहिँ एउटा स्टेज पनि चाहिँ हामी बनाउँछौँ र हामी अहिले नै सङ्कल्प के गर्छौँ भने धरानभरि रहनुभएका विभिन्न सङ्घ संस्था कविहरूको कविता चाहिँ साहित्यकर्मीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई हामीले निःशुल्क यहाँ चाहिँ दिने चाहिँ एउटा चाहिँ स्टेज पनि बनाउने हामी तयारीमा छौँ। कम्तीमा पनि उहाँहरूको एउटा कार्यक्रम गर्नुपर्दा मैले आज कुन होटल खोज्दै जाउँ, मैले आज कसको चाहिँ कोठा अलिकति खाली छ र त्यहाँ गएर कार्यक्रम गरौँ भन्ने अवस्था नआओस्। धरानमा रहनुभएका साहित्यकर्मीहरूले सहज तरिकाले यहाँ आएर चाहिँ आफ्नो चाहिँ प्रतिभा चाहिँ प्रस्फुटन गर्न सक्नुहोस्। नयाँ पिँढीले पनि चाहिँ अहिले चाहिँ जस्तै बमदेवन अङ्कल जस्तो, हाम्रो गोपाल सर जस्तो चाहिँ व्यक्तित्वहरूको पछि लागेर अरू गोपाल सरहरू जस्ता मान्छे चाहिँ उत्पादन गर्न सकौँ, बमदेवन जस्ता मान्छे चाहिँ उत्पादन गर्न सकौँ र साहित्यलाई चाहिँ एउटा चाहिँ साहित्यिक क्षेत्रको रूपमा चाहिँ धरानलाई चाहिँ चिनाएर अगाडि बढ्न छ। हिजो चिनिएको थियो, बिचमा जुन तरिकाको सुस्ताएको थियो त्यसलाई फेरि जगाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो अगाडि बढाएका हौँ। यो कार्यक्रम अहिले चाहिँ हामीले एउटा चाहिँ यो कन्सेप्ट फ्याँकेर चाहिँ यहाँ अगाडि बढेका छौँ। मलाई लाग्छ हाम्रो नगर प्रमुख पनि साहित्यप्रति धेरै रुचि राख्नुहुन्छ र अहिले पनि पहिलेको धरान डेका बेलामा पनि मलाई एउटा साहित्यको चाहिँ संयोजक चाहिँ तोक्नु भएको थियो, अहिले पनि तोकेर पठाउनु भएको छ। मेरामा मेल आइसकेको छ, मैले त्यो जिम्मेवारी पनि सम्हाल्ने चाहिँ छु र यी साहित्यकर्मी साथीहरू सबै हुन्छ। हाम्रो समयमा हामी त्यहाँ पनि उपस्थित हुनेछौँ र विगतमा धरानभित्र रहनुभएका चाहिँ स्रष्टाहरूलाई सम्मान गरेका थियौँ भने यहाँहरूकै छलफलबाट एउटा कुनै नयाँ आयोजना ल्याउने र धरानलाई चाहिँ नयाँ चाहिँ विकासका मोडलमा लिएर जाने क्रममा कविता मार्फतबाट दिने सन्देशहरू पनि चाहिँ तयारी गर्न पनि म यहाँहरूलाई चाहिँ आग्रह पनि गर्न चाहन्छु। र यो कार्यक्रम यसरी चाहिँ यो कन्सेप्टले चाहिँ फाँकेको र यसलाई पूर्णता दिन लगभग मलाई लाग्छ 60 देखि 80 लाखको हाराहारीमा लाग्ने चाहिँ इस्टिमेट निक्लिएको छ। अहिले हामी 10 लाखले सुरु गर्दै गर्छौँ, त्यसपछिबाट चाहिँ त्यसलाई क्रमागत रूपमा यो स्रष्टा पार्क हामी सम्पन्न गर्छौँ। यहाँ बत्तीहरू लाइटहरूको व्यवस्था पनि हामीले चाहिँ गरेका छौँ। अहिले तत्कालै त्यहाँ गेट लाउनलाई मैले सामान झारिसकेको छ। अब यो सबै स्थानीय सरकारसित सहयोगले नै यो कामहरू चाहिँ यहाँहरूसित हामी हातेमालो गर्दै अगाडि बढ्ने र यो कन्सेप्टलाई पुरा गर्नका निमित्त सबैसित मैले आग्रह पनि गरेँ र यसलाई चाँडै नै चाहिँ सक्न पाएर आज जसरी नगर प्रमुखज्यूले शिलान्यास गर्दै हुनुहुन्छ, भोलि नगर प्रमुखकै हातबाट यो उद्घाटन गर्ने, चाँडै उद्घाटन गर्ने चाहिँ पनि म यहाँहरूसित प्रतिबद्धता व्यक्त गर्दै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
वडाध्यक्षज्यू आफ्नो महत्त्वपूर्ण भनाइको लागि। अब हामी आज यस कार्यक्रमको मुख्य भागमा अथवा मुख्य कार्यमा यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रमुख आदरणीय व्यक्तित्व श्री हर्कराज साम्पाङज्यूको उपस्थितिमा उहाँको विशेष पहलमा हामी यो पार्कको आज यहाँ शिलान्यास गर्न गइरहेको छौँ। अत यो शिलान्यास कार्यक्रममा सहभागी भइदिनु हुनको लागि आदरणीय मेयर साहब हर्कराज साम्पाङज्यूलाई म अनुरोध गर्दै अन्य अतिथि, विशेष अतिथि, साहित्यकार, वरिष्ठ साहित्यकार, कवि सबैलाई म तपाईँको चाहिँ यस कार्यको लागि
कसो गर्नुपर्ने हो? यहाँभित्र गर्नु परेन।
सहभागी हुन अनुरोध गर्न चाहन्छु।
पूजासुजा गरौँ होला सर पहिले, यहाँ अक्षता
र हामी यो महत्त्वपूर्ण घडीमा ताली पनि पिट्नेछौँ।
अहिलेको पण्डित आफै पो छौँ त।
पहिला तल अक्षता पूजा गर्नु।
पहिला अक्षताले
पहिला जलले हालेर जलम दीपम जल दीप पुष्प दीप पुष्प जल दीप
ए भन्नुहोस् है, विधि के छ? विधि के छ? जल, जल, ल, जल होइन, दीप, दीप यहीँ त्यही हो।
दीप खै जल अब जलम पुष्पम जलम दीपम पुष्पम पर समर्पयामि।
जलम दीपम पुष्पम
धरती मातालाई, धरती माताको पूजा भयो।
दीपनारायणाय नमः।
भयो,
बमजीले पनि गरौँ है सर।
ठिकै छ।
विधि हुँदा
एउटा मैले पढेँ त गणानन्द भनिसकेँ मैले, गणानन्द गणपति
विधिवत भइरहेको छ।
गणेशको प्रार्थना गरेँ ल।
ल ल ल
अनि ओम आपुष्टेन रसमन्दमालो
ताली
ओम ल सूर्यादि नवग्रहेभ्यो नमः।
ल,
अर्को पनि जम्मा 5वटा
हो, म त मिस्त्री नै हो नि। के
मुनिबाट अर्को पनि
ल यसो गरौँ, गरिराखौँ अहिले है, भरे गरौँ।
अब यो
ल ल ल
यसैको वरिपरि माल भएर यो माथि बस्छ।
ल,
ल ल ल ल ल ल
तिमी भूमिले रक्षा गर्नु है, मेरो त्यो हो।
सबैले।
सँगै आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि आदरणीय नगर प्रमुख हर्कराज साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ। यो स्रष्टा पार्क शिलन्यास कार्यक्रमका सञ्चालक, कार्यक्रमलाई अध्यक्षता गरिरहनु हुने अध्यक्षज्यू, यस वडाका वडा अध्यक्ष र साहित्यसँग जोडिएर लामो समयसम्म चेतना सर्नुहुने साहित्य प्रेमी साहित्यकारज्यूहरू र सबैजना हामी उपस्थित दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू सबैलाई न्यानो नमस्कार गर्न चाहन्छु। आज अत्यन्त भएको छ यहाँ साहित्यसँग जोडिएको विषयलाई हामीले
अब सकिन लाग्यो, आइज न।
एउटा पार्कै निर्माण गरेर साहित्यकारहरूलाई, स्रष्टाहरूलाई सम्मान गर्ने भन्ने यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण, उदाहरणीय र ऐतिहासिक छ भन्छु म। विशेष गरी हामीले चाहिँ विकास भन्ने बित्तिकै भौतिक संरचनाहरू भन्नेलाई मात्रै प्राय प्राय चाहिँ बुझ्दो रहेछौँ। किनभने मान्छे भइसकेपछि हामीले जे कुरा देखिन्छ र जे कुरा हामीले छुन सक्छौँ, भिजिबल र टेन्जिबल कुरा, त्यसलाई मात्रै विकास भन्ने खालको चाहिँ हाम्रो दृष्टिकोण पनि रहन्थ्यो। त्यसो नभएर वास्तवमा मानव विकास चाहिँ सबभन्दा ठुलो विकास हो भन्छु म चाहिँ। र त्यो मानव विकास भन्ने बित्तिकै शिक्षा भन्ने कुरा आउँछ, होइन, संस्कृति भन्ने कुरा आउँछ। त्यो शिक्षा संस्कृति सबै थोक जुन मान्छेको चाहिँ मनभित्र एउटा असल सोच विचारको विकास हुन्छ, त्यो असल सोच विचारको विकास, त्यो रचना, त्यो सृजना नै साहित्य हो भन्ने मलाई चाहिँ लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि कहिले त्यो गीतको रूपमा प्रस्फुटन होला, कहिले त्यो होइन तपाईँको चाहिँ कविताको रूपमा प्रस्तुत होला, कहिले त्यो चाहिँ नि विभिन्न माध्यमबाट प्रस्तुत होला। तर जे जसरी प्रस्तुत होस् त्यो एउटा असल अभिव्यक्ति आउनका लागि पहिला असल विचारको खाँचो हुन्छ। त्यो असल विचार जुन मान्छेको चाहिँ मस्तिष्कमा बन्छ त्यो असल विचार नै साहित्य हो भन्छु म चाहिँ। त्यसले गर्दाखेरि साहित्य बिना कुनै किसिमको वास्तविक विकास हुन सक्दैन। यो महत्त्वलाई बुझेर, अब महत्त्व हामीले बुझ्यौँ ल ठिकै छ मात्रै भन्नुभन्दा त्यो बुझेको कुरालाई चाहिँ नै होइन, अघि मैले भने जस्तो भिजिबल र ट्यान्जिबल, देख्न सकिने छुन सकिने गरी हामीले चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने विचारले यो पार्क बन्दै गरेको छ। यहाँ अब साहित्यकार साहित्यको क्षेत्रमा चाहिँ नि अहोरात्र खट्नुहुनेहरूलाई कति समस्या छ भन्ने बारेमा अघि हाम्रो वडा अध्यक्षज्यूले पनि भन्नुभयो। कार्यक्रम गर्यो, भल तिर्ने, घरमा भाडा तिर्ने पैसा छैन, के गर्ने कसो गर्ने भन्ने खालको छैन विलम्बन्ध। त्यसो भइरहँदाखेरि पनि मान्छे चाहिँ कस्तो भने यो साहित्य क्षेत्रमा त यो त केही नहुने रहेछ भन्ने खालको एउटा होइन उदासीनता, त्यो खालको चाहिँ नि हरेस खाने स्थिति, त्यो निराश हुने स्थिति नहोस् भन्नका लागि पनि यो पार्क चाहिँ निर्माण भइराखेको छ भन्ने कुरा चाहिँ नि हामी सबैले बुझ्नुपर्ने हुन्छ, हामी सबैले बुझाउनु पनि पर्ने हुन्छ। अब म आफै पनि कविताहरू गीतहरू लेख्ने होइन, यसो चाहिँ गाउने आफ्नो लागि है गर्छु। त्यो कुनै दिन त्यो मेरो प्रोफेसन होइन है, त्यो कुनै पेसागत रूपमा पैसै कमाउनको लागि मार्केटमा जानको लागि नगरे पनि त्यो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफूलाई सुकुन मिल्छ क्या होइन। खुसी हुँदाखेरि पनि एउटा गीत है रच्नु पाए हुन्थ्यो जस्तो, दुखी हुँदाखेरि पनि एउटा गीतबाट होइन आफ्नो अभिव्यक्ति जाहेर गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ। त्यो चाहिँ के रहेछ भन्दाखेरि साहित्यको त्यो सुन्दरता रहेछ त्यो है, साहित्यको त्यो मधुरता रहेछ त्यो। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ त्यो मिठास जुन महसुस गरेर म आफै पनि बाँचिरहेको कारणले गर्दाखेरि साहित्यको महत्त्व मलाई थाहा छँदै छैन भन्न मिल्दैन होला होइन। तर यहाँ अब सरहरू जतिको त होइन होला, तैपनि केही चाहिँ मलाई पनि होइन यो यस्तो हुन्छ, यो यति मिठो चिज हो भनेर मलाई पनि थाहा छ। त्यसो भएको कारणले गर्दाखेरि पनि यो पार्क अत्यन्तै महत्त्वपूर्ण छ भनेर मैले अनुभव नै गरेको छु। सुनेको पढेको भन्दा पनि अनुभव नै गरेको। अब यो पार्कलाई चाहिँ कम्प्लिट गर्नका लागि अब यहाँनिर जुन किसिमको डिपिआर हामीले यहाँनिर देखिराखेका छौँ बाहिर है, त्यस्तो किसिमको बनाउनका लागि अहिले विनियोजित बजेटले मात्रै काम गर्दैन। त्यसले गर्दाखेरि आगामी तपाईँको चाहिँ दिनहरूमा यो चाहिँ हाम्रो होइन वडाबाट पनि आउँछ र यहाँहरूबाट पनि आओस् र नगरले कति सहयोग गर्न सक्छ भन्ने कुरामा हामी तपाईँको चाहिँ सहयोग गर्न सदैव तयार छौँ। र हामी सबै मिलेर धरानको विकास, देशको विकास गर्ने हो। र साहित्यको क्षेत्रमा पनि थुप्रै काम धरानले गरेको छ, जसमा तपाईँहरूकै अगुवाई रहेको छ। सधैँभरि त्यसरी नै तपाईँको चाहिँ अगुवाई रहिरहोस्, म त्यो पनि भन्न चाहन्छु। किनभने अब हामी भनेको चाहिँ रोलिङ स्टोन भन्छु म चाहिँ, कि एउटा मात्रै विषयवस्तु हुँदैन। अहिले पनि यहाँ आउनुभन्दा अगाडि तिनवटा विषयवस्तु छ, अब यस पछाडि गएर अर्को विषयवस्तु, त्यो विषयवस्तुमा रोलिङ हुँदै जाँदाखेरि होइन, rolling stone gathers no moss भने जस्तो होइन, त्यो धेरै बिजी भएको कारणले धेरैजना मान्छे भेट्नु पर्ने, धेरैजना खालको कुरा सुन्नुपर्ने भएको कारणले हामीलाई चाहिँ त्यो याद नभइरहन सक्छ। त्यसले गर्दाखेरि यहाँहरूले याद दिलाउनु होला होइन, यहाँ पनि यस्तो छ है भनेर चाहिँ नि होइन फलोअप पनि गरिरहनु होला र यो निर्माणमा पनि तीव्रता हामी दिनेछौँ। त्यसका लागि चाहिँ मैले यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र तपाईँहरूले सधैँभरि अब यहाँनिर दिग्गज व्यक्तिहरू हुनुहुन्छ, हाम्रो म्यामहरू सरहरू सबैजना होइन, साहित्यसँग लामो समय, इभन हाम्रो यता सर हाम्रो दाई, तपाईँहरू जस्ता मान्छेहरूले चाहिँ नि अब यो खालको साहित्यिक गतिविधिलाई अगाडि बढाइराख्नु पर्यो। बजेटबाट सम्बोधन गर्नुपर्ने हुन्छ। हामीले अब थोर बहुत हामीले सहयोग गरिराखेका छौँ, अब भने जस्तो त कहाँ हुन्छ र होइन। बजेटले चाहिँ कुनै देशमा कसैलाई पनि नपुगेको रहेछ होइन। युके गयो त्यहाँ पनि बजेटले पुगेको छैन भन्छ होइन, अमेरिकामा सुन्यो त्यहाँ पनि बजेटले पुगेको छैन भन्छ, अनि हाम्रो जस्तो मुलुकमा त बजेटले पुगेको त त्यो त हुँदै छैन होइन, जहाँ चाहिँ तपाईँको आधीभन्दा धेरै है बाटै पुगेको छैन, ट्र्याकै पुगेको छैन, ट्र्याक पुगेको छ पिच भएको छैन, पिच भएको छ भत्किरहेको छ। यी सबै कुराहरू भएको कारणले हामीले बजेटले त्यस्तो पुगेको नभए पनि हामीले पक्कै पनि ससम्मान होइन चित्त बुझ्ने किसिमको के अरे बजेटले सम्बोधन पनि यो तपाईँको साहित्यिक क्षेत्रलाई गर्नेछौँ। यो पनि म वचन दिन चाहन्छु र सबै मिलेर सँगै अगाडि बढ्नुपर्छ भन्ने पनि लाग्छ। र धेरै कुराहरू म राख्न चाहन्न। र आज यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। राम्रो पनि भयो होइन, घाम पनि ताप्न पाइयो, अझ यहाँ यसो बदाम र सुन्तला पनि होइन, टोक्दै टोक्दै अर्कै साहित्य फुर्क्यो भन्ने पनि छ। त्यसले गर्दाखेरि सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार।
धन्यवाद आदरणीय व्यक्तित्व धरान नगरपालिकाका प्रमुखज्यू। 60को दशकमा उहाँको पनि पुस्तक निस्किसकेको छ, त्यो पुस्तक हामीले देखाएको छौँ। केही ठाउँमा त्यो किताबहरू अझै पनि हामी पढ्न सक्छौँ। अत उहाँ पनि साहित्यिक व्यक्तित्व हुनुहुन्छ। टेन्जिबल र इन्टेन्जिबल तपाईँको चाहिँ लिट्रेचरको कुराहरू उहाँले गरिसक्नु भएको छ, बजेटको कुरा गर्नुभएको छ होइन। बजेटको तपाईँको यो कार्यक्रमलाई यो अहिले हामीले प्लानिङ गरेको डिपिआरको बजेट जुन छ त्यो पुग अपुग जे भए तापनि नगरले पनि केही तपाईँको बजेटहरू यो कार्यक्रमको लागि अथवा यो प्रोग्रामको लागि विनियोजन हुन्छ भन्ने उहाँले उद्घोष गर्नुभएको छ। त्यसमा हामी उहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ।
अब हाम्रो मेयर साहब जुन अहिले चाहिँ यहाँ हाम्रो अगाडि उपस्थित मेयर साहब आजको प्रमुख अतिथिको रूपमा म उहाँलाई पनि हार्दिक अभिवादन गर्न चाहन्छु। उहाँ पनि एउटा उद्देश्य राखेर आज धरान नगरपालिकाको नेतृत्वमा रहनुभएको छ। उहाँले यो नगरपालिकाभित्र आउँदाखेरि भन्नुभएको थियो, यो धरानका मान्छेहरूलाई म तिर्खै भोकै तिर्खै अथवा भनौँ कम्तीमा पनि तिर्खाले म मर्न दिने छुइनँ, म पानी ल्याएर घर घरमा खुवाउने छु भनेर उहाँले एउटा बडो राम्रो सङ्कल्प गर्नुभएको थियो र उहाँले एउटा आफ्नो किसिमको श्रम संस्कृतिको पनि निर्माण गर्नुभएको छ, जसले गर्दा यो धरानको प्रतिष्ठा चाहिँ वास्तवमा नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा पनि वास्तवमा उहाँको कारणबाट, उहाँको उद्देश्यको कारणबाट अहिले चाहिँ चर्चित भएको हामी सुन्दछौँ। त यी सबै कुराहरू हेर्दाखेरि के देखिन्छ भने उहाँ पनि एउटा वास्तवमा मैले अब उहाँको कविता प्रष्ट त पढेको छुइनँ, तर गीतहरू सुनेको छु र उहाँ पनि एउटा कवि मन भएको मान्छे हुनुहुन्छ। उहाँको मनमा पनि हृदयमा के छ भने दुःखी गरिबहरूको चाहिँ उद्धार गर्न पाए हुन्थ्यो, यिनीहरूलाई पनि सुख दिन पाए हुन्थ्यो, यिनीहरूको पनि आवश्यकताहरू परिपूर्ति गर्न पाए हुन्थ्यो भन्ने खालको एउटा मानवीय चेतनाले उहाँलाई चाहिँ निर्दिष्ट गरेको देखिन्छ। उहाँको कार्यक्रमहरू हेर्दाखेरि मैले एउटा दुईवटा चाहिँ फेसबुकमा चाहिँ झलक झुलुक उहाँका चाहिँ अभिव्यक्तिहरू गीतहरू कता कता सुन्दाखेरि मलाई के लाग्यो भने उहाँभित्र एउटा मानवीय चेतना छ, त्यो मानवीय चेतनाले चाहिँ उहाँलाई निर्दिष्ट गरिरहेको छ। हामी वास्तवमा विभिन्न व्यक्तिगत रूपमा आफ्ना घर व्यवहारका कुराहरूले बढी अल्मलिएका हुन सक्छौँ, तर उहाँले एउटा यो मूल यो धरानकै विकास निर्माणको नेतृत्व लिएर अगाडि बढ्नुभएको हुनाले उहाँलाई रात दिन यही धरानकै बारेमा बढी चिन्ता भएको मलाई लागिरहेको छ। त्यस हुनाले हामी कवि, कलाकार, लेखकहरूले चाहिँ सधैँभरि के गर्नु पर्यो भने यस्तो किसिमको उत्साह बोकेर हिँडेका हाम्रा चाहिँ राजनीतिक नेताहरूलाई हामीले पछाडिबाट उहाँहरूलाई चाहिँ समर्थन गर्दै उहाँहरूको कार्यक्रममा हामीले चाहिँ एउटा सहयोग गर्दै हामी अगाडि बढ्यौँ भने वास्तवमा यो चाहिँ के हुन्छ भने एउटा सामूहिक विकास हुन पुग्छ। र यो हाम्रो वडा नम्बर 13 ले जुन किसिमको यो स्रष्टा सम्मान, स्रष्टा पार्कको जुन परिकल्पना गरेको छ र यसलाई मूर्त रूप दिनको निम्ति जुन कार्यक्रमहरू ल्याइरहेको छ त्यो ज्यादै महत्त्वपूर्ण रहेको छ। यसले यो धरानको चाहिँ नगरको प्रतिष्ठा पनि वृद्धि हुन्छ र अरू बाहिरबाट पनि धरानको स्रष्टा पार्क हेर्नुको निमित्त मान्छेहरू आउन सक्छन्। यसले हाम्रो पर्यटनको विकास पनि हुन सक्दछ र अरू अरू नगरपालिकाहरूलाई पनि यसले प्रेरणा दिन्छ, ओहो यस्तो पो गर्नु, धरानले त यस्तो पो गरेछ त भनेर। यो हाम्रो धरानको त्यो पूर्वकै एउटा नेतृत्व लिने क्षमता पहिलादेखि नै यो धरान चाहिँ कस्तो भने पूर्वकै एउटा नेतृत्व लिने यो नगर हो। पहिला पनि अब भनौँ शैक्षिक, भनौँ एउटा पर्यटकीय अथवा चाहिँ सांस्कृतिक विभिन्न दृष्टिले यो धरान चाहिँ महत्त्वपूर्ण रहेको हामी पाउँछौँ। शैक्षिक रूपमा अघि भनिहालेँ मैले महेन्द्र क्याम्पसको स्थापना भयो, अहिले बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यस्तै अरू कलेजहरू विभिन्न शैक्षिक संस्थाहरू छन्। पर्यटकीय दृष्टिकोणले अब यहाँ विभिन्न प्रकारका कामहरू भइरहेछन्। त यसरी सांस्कृतिक रूपले अब विभिन्न हाम्रा मठ मन्दिरदेखि लिएर विभिन्न कुराहरू छन्। यी सबै कुराको नेतृत्व वास्तवमा पूर्वाञ्चलभरि नै एउटा सञ्जीवनी, एउटा शक्ति सञ्चार दिने शक्ति चाहिँ यो धरान नगरपालिकामा रहेको छ। किनभने यो धनकुटाको पनि अथवा पूर्वी पहाडी क्षेत्रको पनि एउटा द्वारको रूपमा रहेको छ भने दक्षिणतिरबाट आएको तराईको पनि यो चाहिँ एउटा भूमि एउटा चाहिँ के अरे महत्त्वपूर्ण स्थान हुन पुगेको छ। त्यस हुनाले यो सबै कुराको यो सङ्गम भएको यो धरानमा यस किसिमको कामहरू हुनु हामी सबैको निम्ति अत्यन्तै गौरवको विषय हो। धरानको साहित्यिक इतिहास हेर्दाखेरि 1980 सालदेखि हामीले चाहिँ केही साहित्यकारहरूको नाम देख्दछौँ। त्यसपछि क्रमिक रूपले चाहिँ विभिन्न प्रकारका साहित्यकारहरू यहाँ सिर्जना गर्दै कतिपय चाहिँ दिवंगत पनि भएर जानुभयो, कतिपय अहिले पनि सिर्जना गरिरहनु भएको छ। र हामीले चाहिँ साहित्यको एउटा व्यापकतालाई लिनुपर्दछ। खालि भनौँ कविता मात्र नभइकन लोक साहित्य पनि साहित्य नै हो। विभिन्न प्रकारका अब त्यो साहित्यमा पनि कतिपय चाहिँ हाम्रा शास्त्रीय साहित्य, शास्त्रीय ढङ्गले कविता लेख्ने कविहरू हुनुहुन्छ। जस्तै पुरानो समयमा चाहिँ अब टिकाप्रसाद गुरु, ओस्ती गुरु हुनुहुन्थ्यो होइन। त्यस्तै त्यस्तै धेरै साहित्यकारहरू हुनुहुन्थ्यो जसले शास्त्रीय छन्दलाई प्रयोग गरेर कविताहरू लेख्नुभयो। त्यस्तै अब हाम्रा दिवंगत भएका आधुनिक प्रवृत्ति र चेतना भएका कविहरू जस्तै कृष्ण पाखरिन होइन, त्यस्तै चाहिँ अब गोविन्द विकल अथवा हाम्रो चाहिँ प्रेरणाका स्रोत कृष्णप्रसाद श्रेष्ठ बिए दाई हुनुहुन्थ्यो। यी सबै साहित्यकारहरूले सिर्जना गर्दै हामीलाई प्रेरणा दिँदै अगाडि उहाँहरू जानुभयो। एउटा कालगतिले उहाँहरूको देहावसान भए तापनि उहाँहरूलाई हामीले कहिले पनि बिर्सनु हुँदैन। र यसरी आज जुन किसिमको चाहिँ हाम्रा पुराना साहित्यकारहरूलाई खोज्ने, नयाँ साहित्यकारलाई प्रेरणा दिने, यो धरानको प्रतिष्ठा अभिवृद्धि गराउने र यो समाजलाई जागरुक बनाउनको निमित्त अगाडि बढाउने जुन साहित्यकारहरूको चेतना छ त्यसलाई चाहिँ एउटा जीवन्तता दिनको निमित्त, प्रेरणा दिनको निमित्त ज्यादै महत्त्वपूर्ण कार्य हो। हाम्रा कवि धरणीधर कोइरालाले भनेका छन्, जाग जाग अब जाग न जाग, लाग उन्नति विषय अब लाग, घोर निद अब त परित्याग, भो भयो अति सुत्यो अब जाग। अब हामीले जाग्नुपर्छ। त्यो एउटा चाहिँ हाम्रो शाश्वत मन्त्र हो। अब पहिला पहिला हामी भन्थ्यौँ मन्त्र भनेको संस्कृतमा कुनै कुनै ब्राह्मणहरूले यसो भनेका सूत्रहरूलाई मात्रै हामी मन्त्र भन्थ्यौँ, तर त्यो होइन। वास्तवमा ती मन्त्र ती शास्त्रीय मन्त्र हुन्, तर यो समाजलाई जागरण गर्ने ती मन्त्र हाम्रो नेपालीमै छन्। जस्तै अहिले भन्यो भने जाग जाग अब जाग न जाग, लाग उन्नति विषय अब लाग, घोर निद अब त परित्याग, भो भयो अति सुत्यो अब जाग भन्ने जस्तै अरू धेरै अब हाम्रा त्यो लक्ष्मीप्रसाद देवकोटाले लेखेका कविताहरू, बालकृष्ण समले लेखेका कविताहरू, देशभक्ति त मर्दैन चुत्थै देश भए पनि भनेर बालकृष्ण समले लेखेका छन्। यस्ता खालका कवि मतलब जुन कविहरूले दिएका जुन सूत्रहरू छन् ती नै वास्तवमा आजका हाम्रा मन्त्र हुन्। ती मन्त्रलाई जागृत गरौँ र हाम्रा अहिलेको नयाँ कवि लेखकहरूले त्यस्तै खालका कविताहरू लेखेर हाम्रो यो धरानलाई एउटा चाहिँ तपोभूमि भनौँ, साहित्यको तपोभूमि अझ विकासको चाहिँ एउटा मूल धार बनाउँदै हामी चाहिँ अगाडि बढ्यौँ भने हाम्रो उन्नति प्रगति हुन्छ। र यो कामको लागि चाहिँ जुन यहाँ सङ्कल्प गरेको छ यो साह्रै महत्त्वपूर्ण छ। र यो मेरा यी कुराहरू अब धेरै लामो हुन सक्छन्, म यतिमै आफ्ना कुराहरू राख्दै यहाँहरूले मेरा कुरा सबैले सुनिदिनु भएकोमा यहाँ सबैलाई हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै हाम्रो मेयर साहबलाई फेरि पनि हार्दिक अभिवादन गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार।
र यो कार्यक्रमको हामी अन्तिम घडीमा छौँ। यो स्रष्टा पार्क शिलान्यास कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ, आभार व्यक्त गर्न चाहन्छु। र म यो कार्यक्रमबाट ओझेल हुँदै समापन भएको घोषणा गरिदिनु हुनका लागि साहित्यकला संस्कृति प्रतिष्ठानका अध्यक्ष, सञ्चारकर्मी तथा साहित्यकर्मी श्री गोपाल प्रयासज्यूलाई अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
सम्पूर्ण महानुभावहरूमा नमस्कार। यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई साम्पाङज्यू, यस साहित्यकला प्रतिष्ठानका संरक्षक तथा 13 नम्बर वडा कार्यालयका वडाध्यक्ष श्री नेत्र काफ्लेज्यू, अग्रज साहित्यकारज्यूहरू, सञ्चारकर्मी मित्रहरू र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा साहित्यकला संस्कृति प्रतिष्ठानको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। म धेरै कुरा बोलिनँ किनभने हाम्रो संरक्षकज्यूले यसको उद्देश्यबारे प्रकाश पारिसक्नु भएको छ। हाम्रो सल्लाहकार डाक्टर गोपाल भण्डारी सरले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। त्यो स्रष्टा पार्कको आवश्यकता र किन हामीले यो परिकल्पना गऱ्यौँ भन्ने कुराहरू आइसकेको हुँदा मैले यसतर्फ गइनँ। मैले हिजो मात्रै यो कार्यक्रमको लागि धेरै स्रष्टाहरूलाई फोन गरेँ, म्यासेज गरेँ। हाम्रो डाक्टर भीम खतिवडा दाङमा हुनुहुँदो रहेछ, उहाँले म आउनु सक्दिनँ तर यो सत्कर्म साह्रै राम्रो काम, मेरो तर्फबाट रु 10,000 मैले यहीँबाट घोषणा गरेँ भनेर उहाँले भन्नुभयो। त्यो पनि यहाँहरूलाई पनि जानकारी गराएँ।
अहिले हामीलाई प्रदेश सरकारबाट 10 लाख रुपियाँ विनियोजन भएको छ र यो पर्याप्त रकम हुँदैन। एउटै शालिग बनाउन करिबन तपाईँको लगभग 60-70 हजार एउटाको लाग्छ। हामीले धरानमा दिवंगत भएका कविहरूको नेम लिस्ट तयार गर्दा 35-40 जना पुगेको छ, तर सबैको एकैचोटि त राख्न सक्दैन होला। तर पहिलो चरणमा हामी यो वर्ष 10 जनाको शालिग हामी राख्नेछौँ र प्रत्येक वर्ष हामी तपाईँहरूको सहयोगमा, तपाईँहरू शुभेच्छुकहरूको सहयोग रहेमा हामी यो वर्ष नै धेरै राख्न सक्छौँ। र जस्तै गरी हाम्रो इन्दु योजना नेपाल जो अहिले कार्यक्रम सञ्चालन गर्नुभएको थियो, उहाँले पनि 5,000 दिने वचन प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद व्यक्त गर्दछु। यहाँहरू सबैलाई यहाँहरूले सक्दो सहयोग यहाँहरूको रहनेछ भन्ने अपेक्षा गर्दै आगामी बजेटमा पनि नगर प्रमुखज्यूले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ र वडाले पनि यही बजेट विनियोजन गर्नेछ भन्ने आशा राखेको छु। योभन्दा अगाडिको हरेक शुक्रबार मेयर साहबबाट हुने कार्यक्रममा एकपल्ट म सहभागी भएको थिएँ। त्यतिखेर मैले उहाँको कुली मेयर शीर्षकमा एउटा कविता भनेको थिएँ। त्यो कविता धेरै ठाउँबाट मलाई त्यो कविता पछि फेरि माग्नुभयो। मैले फेरि त्यो कविता अहिले फेरि के छ भने आलोचना बढी हुन्छ, राम्रो कुरा मैले व्यङ्ग्यात्मक रूपमा चाहिँ मेयर साहबको त्यो कुली मेयर अहिले ढुङ्गे मेयर भन्नुहुन्छ होइन, तर ढुङ्गा बोक्नेको जिउ हेर्नु, हामीले बोक्नेको जिउ हेर्नु त उहाँ 16 वर्ष केटा चाहिँ कति मजाको भुँडी छुडी छैन, हाम्रो भुँडी हेर्नुहोस्। यो त एउटा सकारात्मक सन्देश दिनुभएको छ नि उहाँले। हामी सबै सकारात्मक सन्देश, उहाँले दिएको सन्देश र उहाँले गरेको योगदान, उहाँले व्यक्तिगत रूपमा आफ्नो लागि केही गर्नुभएको छ, सिङ्गो धरानको लागि गर्नुभएको छ र हामी सबै धरानेहरू त्यो धरान बनाउनका लागि यो हामीले एउटा स्रष्टा पार्कको अवधारणा ल्याएका छौँ। यो आगामी वर्ष हामी अन्तर्राष्ट्रिय साहित्य महोत्सव हामी गर्नेछौँ, किनभने गत वर्ष हामीले दुईवटा गरिसक्यौँ, त्यसमा 80,000 रुपियाँ हामीले हल भाडा तिर्यौँ। त्यो 80,000 रुपियाँ हामीले हल भाडा तिराउनलाई पनि हामीसँग पैसा थिएन। भर्खर नगर प्रमुखजी भर्खर आउनुभएको थियो, उहाँले पनि बजेट विनियोजन गर्नु सक्नु भएन, विविध कारणहरू होला। अब आगामी दिनमा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आगामी अन्तर्राष्ट्रिय साहित्य महोत्सव तेस्रो चाहिँ हामी यही स्रष्टा पार्कमा गर्ने यहाँहरूमा जानकारी गराउँदछौँ र हाम्रो आमन्त्रणलाई, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यति महत्त्वपूर्ण समय दिनुहुने सम्पूर्ण स्रष्टाज्यूहरू, सञ्चारकर्मी मित्रहरू, अतिथिज्यूहरूलाई धन्यवाद दिँदै म आजको यो कार्यक्रम यी समापन भएको घोषणा गर्दछु। धन्यवाद।